दैनिक हजारौं बिरामीहरूले भोग्दै आएको समस्या कक्षा 6 मा अध्यानरत धादिङ 2 की रजज्ञ श्रेष्ठले उठाएकी छिन्। उनको हजुरआमा प्रेसर र ब्रेनको बिरामी भएपछि टिचिङ हस्पिटल लैजाँदा आइसियुमा एउटा बेड नपाउँदा धादिङ 2 का सांसद बोध नारायण श्रेष्ठसँग उनले प्रत्यक्ष टेलिफोन संवाद गरेकी छिन्। सबैभन्दा पहिले उनले सांसदसँग गरेको यो तर्क सुन्नुहोस्।
ए नमस्ते, म चाहिँ रजज्ञ श्रेष्ठ बोलेको, चिन्नुभयो?
ए के छ नानु?
हजुर, मेरो सबै ठिक छ। आज मलाई हजुरसँग एउटा के अरे कुरा भन्नु थियो।
म कल गरौँ, पैसा छैन होला मोबाइलमा, म कल ब्याक गर्छु ल।
होइन होइन, मसँग छ सर।
है त, मैले बिर्सेँ एकचोटि न।
रजज्ञ श्रेष्ठ हो सर मेरो नाम चाहिँ।
रजज्ञ,
एउटा समस्या पर्यो कि सर मलाई, त्यही भएर हजुरलाई फोन गरेको थिएँ।
रजज्ञ, ल भन्नु।
हजुर, के अरे मैले भन्न खोजेको चाहिँ के हो भने मेरो आमालाई अस्ति प्रेसरले बिहिबार हानेर धादिङ हस्पिटल लाँदाखेरि यहाँ उपचार हुँदैन, काठमाडौँ लानुपर्छ भन्नुभयो। अनि हामीले चाहिँ के अरे मनमन हस्पिटलमा लग्यौँ। अनि ब्रेन एउटा चाहिँ ब्रेनको समस्या देखायो, अनि अर्को चाहिँ हार्टको समस्या देखायो। अनि डाक्टरले चाहिँ गङ्गालाल र टिचिङ हस्पिटल दुईटाबाट एउटामा लाँदा हुन्छ भन्नुभयो।
ब्रेन हार्ट देखेको।
फेरि पछि चाहिँ के अरे गङ्गालालमा चाहिँ ब्रेनको चाहिँ हुँदैन, हार्टको मात्र हुन्छ भनेर टिचिङ हस्पिटलै लाँदा राम्रो भन्नुभयो। अनि हामीले अघि मेरो अङ्कल जानुभएको थियो, अनि सोद्धाखेरि चाहिँ आइसियु खाली नै छैन भन्नुभयो। अनि एउटा बेड चाहिएको छ कि आइसियुमा। सो तपाईँसँग चाहिँ मलाई यही बिन्ती गर्नु छ कि हजुरले एउटा आइसियु बेड मिलाइदिनु होला, त्यही पनि अलिक डिस्काउन्टमा। हामीलाई धेरै नै गाह्रो परेको भएर।
तपाईँ अहिले कति कक्षा अरे तपाईँ?
म अहिले 6 कक्षा छु सर।
6 कक्षा पढ्दै है? कुन स्कुलले?
हजुर, म children park secondary boarding school.
Children पार्कमा पढिरहेको छ है नानु।
हजुर, अनि मसँग चाहिँ यही गुनासो थियो।
ओके,
अनि 1 घन्टाभित्र चाहिँ हजुरले जसरी नै मिलाइदिनु पर्यो।
ल
अब नयाँ सरकार आयो, नयाँ परिवर्तनै देखिएन। अब हामी यहीँ धादिङ बेसी नजिकै भएको, काठमाडौँ नजिकै भएको मान्छेलाई त यसरी तपाईँलाई फोन गरेर मिलाइदिनु न भन्न परेको छ भने हुम्ला जुम्ला हुने मान्छेलाई कति गाह्रो पर्छ होला।
है, हो
उहाँहरूले अझ धेरै एजुकेटेड नै हुनु हुँदैन, उहाँहरूलाई कति समस्या पर्छ होला सर, आफै बुझ्नुहोस् न।
हो, पक्का हो, हो एकदम
मेरो घरमा अहिले कोही पनि हुनुहुन्न, किनभने मम्मी चाहिँ अहिले आमा घर जानुभएको छ बेबी पाएर। अनि यहाँ घरमा चाहिँ अङ्कल र फुपू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ आमालाई अस्ति लिएर हस्पिटल जानुभयो। अनि यहाँ घरमा चाहिँ म अनि यहाँ बुढाबुढी अजाजीहरू हुनुहुन्छ, उहाँहरूले पनि केही गर्न सक्नु हुँदैन। अनि उहाँहरूले नि धेरै नै पिर मानिरहनु भएको छ।
हो।
र आज सोद्धाखेरि आइसियुमा बेडै खाली छैन भनेपछि अङ्कल नि धेरै नै आत्तिरहनु भएको छ। अनि हजुरले चाहिँ जसरी भए नि 1 घन्टामा एउटा बेड आइसियुको चाहिँ मिलाइदिनु है सर।
ओके, अहिले उता हाम्रो मनमोहनमा राखेको छ कि टिचिङपट्टि छ थाहा छ?
अहिले चाहिँ मनमा हुनुहुन्छ। मेरो आमाको नाम चाहिँ रुकुमाया श्रेष्ठ हो।
अहिले मनमोहनमै लैसक्यो होइन?
हो, उहाँ त्यहीँ हुनुहुन्छ।
स्वयम्भूको मनमोहनमा जानुभयो पहिला, त्यहाँबाट अहिले पनि त्यहीँ हुनुहुन्छ कि?
हजुर हजुर, अहिले चाहिँ त्यहीँ हुनुहुन्छ। अब 1-2 घन्टामा चाहिँ के अरे रिफर गरेर अनि टिचिङ हस्पिटल लानुपर्छ जसरी भयो नि, इमर्जेन्सी नै छ सर हाम्रो, त्यही भएर तपाईँलाई फोन गरेको मैले। अनि मेरो आमालाई चाहिँ फेरि अहिले आमा हुनुहुन्छ बिरामी चाहिँ, अनि प्रेसरले हान्यो कि अस्ति सर।
अहिले बिरामी चाहिँ को हो? आमा भनेको अझै?
हजुर
आमा भनेको अझै हो?
हजुर हजुर,
कति वर्षको हुनुहुन्छ?
उहाँ 57 त्यस्तै हुनुहुन्छ करिब।
ए 57 हुनुहुन्छ है मोटामोटी। 57। ए अहिले उहाँसँग को आउनु भएको छ?
उहाँसँग चाहिँ अहिले फुपू र अङ्कल हुनुहुन्छ। मेरो चाहिँ यहाँ पढाइ भइरहेको भएर मैले चाहिँ जान पाइनँ।
ल, अनि मलाई फुपू र अङ्कल हो भने मलाई अङ्कलहरूको कसैको नम्बर दिनु पऱ्यो अथवा मलाई कल गर्न भन्नु पऱ्यो।
हस् हस्, म अहिले उहाँहरूलाई अब तपाईँले कल इन गर्नुभएपछि नम्बर दिइहाल्छु, अनि हजुरलाई फोन गर्नु भनेर भनिदिन्छु नि। हजुरले चाहिँ अब जसरी भए नि 1 घन्टामा मलाई बेड मिलाइदिएर फोन गरिदिनु है सर।
ल, मैले सकेसम्म गर्छु है, म त्यहाँ बुझ्छु भने एकचोटि।
हजुर हजुर
अब त्यहाँ बिरामी धेरै हुने नै हो क्या, धेरै हुन्छ, देशभरिको बिरामी आउँछ नि त त्यहाँ। देशभरिको बिरामी आउँदाखेरि मैले नभएको पनि होला, म त पनि एकचोटि ट्राई गर्छु ल।
हजुर, त नि जसरी भए नि मिलाइदिनु है सर।
ल, म सकेसम्म गर्छु, मलाई एकचोटि नम्बर दिनु, कल गर्न भन्नु ल।
हस्, म उहाँलाई हजुरको नम्बर दिन्छु, अनि उहाँले कल ब्याक गर्नुहुन्छ नि है।
ल, है त।
हस्, एक घन्टाभित्र जसरी नै बेड पाइयो भनेर कुरा सुन्न पाइयोस् है सर, हजुरसँग यही बिन्ती छ मेरो।
म जरुर ल, thank you. ल, सकेसम्म ल है, म एकचोटि कुरा गर्छु ल। अरू नि त्यस्तै बिरामी नै आएर बस्ने हो त्यहाँ है, म एकचोटि कुरा गर्छु ल।
ल हस्। हजुर, तर हाम्रो चाहिँ एकदमै इमर्जेन्सी भएर फेरि हार्टको पनि छ, फेरि ब्रेनमा पनि केही गाह्रो भएर नै तपाईँलाई फोन गरेको नि मैले।
बुझेँ। ल ल, हुन्छ,
हस् हस्, thank you sir.
Thank you.
रजज्ञाले टेलिफोन संवादमा आफ्नो समस्या मात्रै देखाएनन्, उनले देशकै दुर्गम भनिएको हुम्ला जुम्लाका जनताहरूका मुद्दा पनि उत्तिकै बुलन्द रूपमा उठाएकी छिन्। उनले सांसदसँग कुरा गरेपछि उनको हजुरआमाले टिचिङ हस्पिटलमा आइसियुको बेड त पाइन्, तर उनले सरकारलाई यो प्रश्न भने गरिन्।
मैले अघि नै माननीय संसद बोध नारायण श्रेष्ठज्यूलाई मेरो आमा चाहिँ बिरामी हुन्छ, आइसियु बेड मिलाइदिनु पर्यो एउटा टिचिङ हस्पिटलमा भनेको थिएँ उहाँलाई फोन गरेर। अनि उहाँले चाहिँ सकेसम्म गरिदिन्छु नानी भन्नुभएको थियो र साँच्चीकैमा बेड मिलाइदिनु भएछ र तिम्रो बिरामीलाई लिएर आऊ भन्नुभयो। म एक मनबाट त खुसी पनि छु र अर्को मनबाट दुखी। किन दुखी छु भने अघि नै मेरो अङ्कलले टिचिङ हस्पिटलमा फोन गर्दाखेरि अनि के अरे यहाँ चाहिँ आइसियुमा चाहिँ बेड छैन, आफ्नो तपाईँको बिरामीलाई चाहिँ नलिएर आउनु भन्नुभयो। तर बोध नारायण श्रेष्ठज्यूले भन्दाखेरि चाहिँ हुन्छ बिरामीलाई लिएर आउनु भन्नुभएछ र मलाई फोन गर्नुभयो। यो के न्याय हो? हामीहरू जनताले सोद्धाखेरि चाहिँ, हामीहरू सर्वसाधारण जनताहरूले सोद्धाखेरि चाहिँ बेडै खाली छैन, नलिएर आउनु के अरे बिरामीलाई भन्नुभयो। तर जब ठुला संसदका मानिसहरूले भन्नुहुन्छ तब उहाँहरूले पाउनुहुन्छ। कसरी उहाँहरूलाई चाहिँ के एक्स्ट्रा बेड राखिएको हुन्छ? कसरी बेड आयो? कसरी नयाँ मसिन आयो? उहाँहरूको लागि नयाँ बेड त आएन होला, नयाँ मसिन त आइहालेन होला, ट्याक्कै कहाँबाट आउँछ र? उडेर आउन त मिलेन। हामीहरूलाई चाहिँ जनताहरूलाई चाहिँ यसरी हेर्ने, यो कहिलेसम्म हो सरकार? बालेन सरकार, सुदन गुरुङ। अब आइन्दा यसरी भयो भने हामीहरूले फोन गरेर कहिलेसम्म भन्ने, कहिलेसम्म पावर लाएर हामीहरूले फोन गर्ने? म भर्खर 12 वर्ष लागेको बालिकाले यति तपाईँहरूलाई बिन्ती बिसाएको छु। हामीहरू त बरु सक्लान् फोन गर्नलाई, तर हुम्ला जुम्लामा भएको मानिसहरूले के गर्लान्? उहाँहरू त धेरै एजुकेटेड पनि हुनुहुन्न, उहाँहरूलाई कसलाई फोन गर्ने भनेर के थाहा? अझ मेरो बाबा विदेशमा हुनुहुन्छ, ऋण तिर्नलाई पनि यसै त आपत छ। झन् यो वर्ष 3टा अपरेसन गर्नु परेको छ। पहिलो मेरो अजाको पिसाब रोकिएर अपरेसन गर्नु पर्यो 2-3 महिना अगाडि, र अहिले एक महिना अगाडि मेरो मम्मीको अपरेसन गर्नु पर्यो डेलिभरी गर्न नसकेर धादिङ हस्पिटलको लापरवाहीले गर्दा, र अहिले चाहिँ मेरो आमाको गर्नु परेको छ र त्यतिखेर पनि लापरवाही भइरहेको छ। यदि हामीले बेड पाएनौँ भने हामीहरू अस्पतालमा जान्छौँ, आइसियुमा बेड पाउँदैनौँ भने हामीहरूले हाम्रो बिरामीलाई तडपाई तडपाई राख्न त भएन नि सरकार, यो त अन्याय भयो नि।
सोसल मिडियामा रजज्ञाको यो भिडियो भाइरल भएपछि उनलाई बधाई र अग्रिम शुभकामना दिने मान्छेहरूको अहिले लाइन नै देखिन्छ। रजज्ञा बहिनीलाई अग्रिम शुभकामना सहित मेरो पनि धेरै धेरै बधाई।